नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। पुरुषोत्तम भगवानको मङ्गलमय कृपा हजुरहरू सबैमा बर्सिरहोस्। आज मिति 2083 साल असार महिना 1 गते सोमबार, तदनुसार जुनको 15 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको आज औँसी तिथि। आज औँसी तिथि बिहान 9:12 सम्म रहनेछ। त्यसपछि प्रतिपदा तिथि दिनभरि रहनेछ। मृगशिरा नक्षत्र, शूलयोग, किंस्तुघ्न करण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:59 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज बारको स्वरूप पनि सेतो। आजको दिन भोले बाबाको दिव्य दिन। आज औँसीको दिन, आज सम्पूर्ण पितृहरूको दिव्य दिन। यो पुरुषोत्तम महिनामा भएका सम्पूर्ण पितृहरू प्रसन्न हुने महिना। आजको दिनमा केही दान गरियो भने पुरुषोत्तम भगवान र पितृहरू प्रसन्न हुन्छन्। आजको दिन त्यस्तो राम्रो दिव्य दिन हो। यो दिन अब 2.5 वर्षपछि मात्रै आइपुग्छ हामीसँग यस्तो दिन। अब पुरुषोत्तम भगवानको दिव्य दिन हो। नयाँ काम भने कुनै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, श्रद्धा भक्ति प्रेमले पूजा गर्ने। पुरुषोत्तम भगवानलाई श्रद्धा भक्ति प्रेमले पूजा गरेर यथाशक्ति कथा श्रवण गरेर, अब कथा सुन्न पाउनु भएन भने पनि भगवानको नाम जप गर्नुभयो भने पूर्ण कथाको फल प्राप्ति हुन्छ। भगवानको नाम सङ्कीर्तनले पनि पूर्ण फल प्राप्ति हुन्छ। जहाँ श्रद्धा छ, प्रेम छ, भक्ति छ भने सम्पूर्ण फल प्राप्ति हुन्छ। यस्तो दिव्य दिन चलिरहेको छ अहिले। अब आजको दिन सोमबार सेतो कपडा लगाउनु अति शुभ मानिन्छ। भगवान भोले बाबाको बार ओम नमः शिवाय। आज पुरुषोत्तम महिनाको दिन, भगवान पुरुषोत्तम नारायणको दिन। ओम नमो भगवते वासुदेवाय पुरुषोत्तमाय नमः। दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर कपाल नकाट्ने आजको दिन, र त्यस्तै आजको दिनमा शरीरमा तेल पनि नलगाउने, औँसीको दिनमा बेलपत्र नटिप्ने, तुलसी पत्र नटिप्ने, नयाँ काम सुरु नगर्ने, कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन गरेर सन्तान नजन्माउने आजको दिन। आजको दिन विशेष गरेर कपाल पनि नकाट्ने, भगवानलाई दुध भोग लगाउने। आजको दिन त मालपुवाको बडो विशेषता रहेको छ। आज मालपुवा भगवानलाई चढाउने, भोग लगाउने र त्यसपछि चरसको थालमा राखेर काँसको कटौरीमा तिल राखेर तिलमाथि सुनको प्रतिमा राखेर त्यसमा एउटा दियो राखेर दियोमा बत्ती बाल्ने, त्यसपछि त्यो मालपुवालाई पहेँलो कपडाले बेर्ने, टक्क त्यसमाथि तिलको कटोरी राख्ने, कटोरीमाथि दियो बालेर त्यो दियो सङ्कल्पपूर्वक त्यहाँ पूजा गरेर दान गर्नुको ठुलो महत्त्व छ आजको दिन। अब यी भगवानका 33वटा नाम हजुरको आजको सम्झिराख्नेमा मैले यहाँहरूलाई जानकारी गराउनेछु। हजुरले यो अनुसारले पनि श्रवण गरेर पनि पुण्य प्राप्त गर्न सक्नुहुनेछ। यस्तो दिव्य चिजहरू म यहाँहरूलाई रहस्यभन्दा पनि रहस्य अत्यन्त दिव्य दिन चिज म यहाँहरूलाई मन्त्रहरू श्रवण गराउने नै छु। अब आजको दिन यस्तै दिन हो, भगवानको पूजा आराधनाको लागि, पितृको स्मरण वन्दनाको लागि राम्रो दिन हो। आज पितृको लागि पनि एउटा दियो बालिदिनुहोस्। आज दियो दानको, दीपदानको पनि ठुलो महत्त्व छ। पितृलाई पनि नभुलिकन एउटा दियो दक्षिणतिर फर्काएर अलगै बाल्नु होला र देवतालाई अलग बाल्नु, पितृलाई अलगै एउटा दियो बालिदिनु। एउटा कलशमा जल राख्नु, जलमा पहेँलो फुल सेतो फुल राखिदिनु। अब श्रीखण्ड चन्दनले पूजा गर्ने, पितृहरूलाई सम्झेर, अबिर होइन केसरी होइन।
श्रीखण्ड चन्दन चढाउनु। केसरी चढाउनु भनेको छैन कि अष्टगन्ध चढाउनु कि भने खास त श्रीखण्ड चन्दनै हो। चन्दनस्य महत्पुण्यम पवित्रम पावनासनम भनिएको छ। चन्दन भनेको श्रीखण्ड चन्दन, बडो आनन्द आउने चन्दन चढाउने हो। यसरी भगवानका लागि, पितृको लागि चन्दनको ठुलो महत्त्व छ। अब आजको लागि हजुरहरूले कुनै काम नगरी भएन, नितान्त आवश्यक पर्यो भनेदेखि मात्रै हजुरले काम गर्नुहोला। त्यसमा पनि राहुकाल बचाएर काम गर्नुहोला। राहुकाल आजको दिन बिहान 6:55 देखि 8:39 सम्म आज राहुकाल रहनेछ। राहुकालमा नयाँ काम नगर्ने। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:07 देखि 6:51 सम्म आजको दिन विशेष गरेर अमृत बेला रहनेछ। त्यस्तै 6:52 देखि 8:36 सम्म काल बेला रहनेछ। 8:37 देखि 10:20 सम्म शुभ बेला रहनेछ। 10:21 देखि 12:04 सम्म रोग बेला रहनेछ। 12:05 देखि 1:48 सम्म उद्वेग बेला र 1:49 देखि 3:32 सम्म चर बेला, 3:33 देखि 5:16 सम्म लाभ बेला, 5:17 देखि 7 बजेसम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मानुष्यं जन्म साफल्यम मासे श्री पुरुषोत्तमे। मनुष्यको जीवन सफल तब हुन्छ यो पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको पूजा गरियो, व्रत लियो, भगवानको नाम जप गरियो, नदी स्नान गरियो भने। अब आज अन्तिम दिनमा विशेष गरेर एउटा चरसो थाल लिने, चरसो थालमा 33वटा मालपुवा राख्ने, त्यसमा पहेँलो कपडाले बेर्ने, त्यसपछि एउटा काँसको कटोरामा तिल भर्ने, तिलमाथि एउटा दियो बाल्ने, सुनको प्रतिमा राख्ने, दियो बाल्ने र त्यो बलेको दियो सँगसँगै सङ्कल्प त्यो पूजा गर्ने 33वटा भगवानका नामले। यिनी 33वटा नाम यस प्रकार रहेका छन्। त्यो त्यहाँ पूजा गर्ने थालमा ओम विष्णवे नमो, ओम जिष्णवे नमो, महाविष्णवे नमो, हरये नमो, कृष्णाय नमो, अधोक्षजाय नमः, ओम केशवाय नमो, माधवाय नमो, रामाय नमो, अच्युताय नमो, पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमो, ओम श्रीशाय नमः, ओम श्रीकण्ठाय नमो, ओम विश्वसाक्षिणे नमो, ओम नारायणाय नमः, ओम मधुरिपवे नमः, ओम अनिरुद्धाय नमो, ओम त्रिविक्रमाय नमो, ओम वासुदेवाय नमो, ओम अधो जगद्योनये नमो, अनन्ताय नमो, ओम शेषशायिने नमो, ओम सङ्कर्षणाय नमः, ओम प्रद्युम्नाय नमो, ओम दैत्यारये नमो, ओम विश्वतोमुखाय नमो, ओम जनार्दनाय नमः, ओम धरावासाय नमो, ओम ब्रह्मणे नमो, ओम भास्कराय नमः, ओम श्रीपतये नमः। यसपछि काँसको अर्को थालले ढाकी पहेँलो वस्त्रले छोप्ने, त्यसपछि काँसको कचौरामा घिउ र सुवर्ण प्रतिमा बोतामा कालो तिल राखी माथिका 33 मन्त्रले पूजा गरेर दान गर्ने। यसरी दान गरियो भने जीवन जीवन जन्म जन्ममा गरिएका मालपुवामा भएको एउटा एउटा पुवालमा भएको जस्तै जीवनमा गरिएका एउटा पुवालले एउटा जन्मको सम्पूर्ण पाप फालिदिन्छ। अब 33वटा मालपुवामा कति पुवाल होलान्, त्यति जन्म जन्मका पापहरू सबै नाश भएर भगवानको कृपा वर्षिन्छ। यसको महत्त्व छ। अब हजुरहरूलाई यो सबै गर्न सम्भव भएन, कसैलाई आर्थिक समस्या, कसैलाई समयको समस्या, कहीँ विदेश कतै समस्या, घरमा कहिले रोग लाग्ने भने जस्तो अनुकूल मिलेन, चिन्ता नलिनु, कति नलिनुस्। यो गर्न पाउनु भएन भने मात्र एउटा दियो लिनुस्। दियो ठुलो पनि पाइन्छ, सानो पनि पाइन्छ। त्यो दियोमा चाहिँ मात्र एउटा विचार गर्नु, दियो बाल्नु, दियो चाहिँ शुद्ध तिलको तेलले बाल्नु है। बजारिया तेल जुन छन् बजारमा भएका भन्दा पनि शुद्ध तिलको तेल असली त्यो बाल्नु होला। त्यो खानको लागि होइन, बत्ती बाल्नको लागि मात्रै हो भने त्यसलाई त्यति राम्रो मानिँदैन। त्यो चाहिँ कहीँ त्यस्तै तेल हुन्थ्यो। शुद्ध तिलको तेल बाल्ने अथवा घिउको बत्ती बालिदिनुहोस्, घिउको बाल्नुहोस्। तिल शुद्ध पाउनु भएन भने हामीसँग आउनुभयो यहाँ भने हामी शुद्ध दिन्छौँ, 100मा 100% शुद्ध तिलको तेल पाइन्छ। तर कहीँ जहाँसुकै सम्भव छैन, त्यस्तो भयो भने घिउको बत्ती बाल्नुहोस् र घिउको बत्ती बालेर कोही ब्राह्मणलाई श्रद्धा भक्तिले पुरुषोत्तमाय नमः। भगवान पुरुषोत्तम नारायण हजुरलाई मैले यही दान गरेँ भन्नुहोस्, हजुरले सम्पूर्ण तीर्थ गरेको फल पाउनुहुन्छ, सम्पूर्ण दान गरेको फल प्राप्ति गर्न सक्नुहुन्छ। त्यस हुनाले यो दीपदानको यो पुरुषोत्तम महिनाको 24 अध्यायमा यसको यति महत्त्व, यति महत्त्व छ, सीमै छैन। त्यस हुनाले मात्रै एउटा दियो मात्रै दान गरे पनि फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
दिन तपाईको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। ग्रह गोचर अत्यन्त राम्रा देखिएको हुनाले काम गर्नमा रुचि जागेर आउनेछ। नयाँ नयाँ व्यवसायको चाहना बढेर आउने र भाग्यले तपाईलाई आज साथ पनि दिनेछ। मान्यजनबाट पनि तपाईलाई सहयोग मिल्ने देखिएको छ। पशु चौपायाबाट पनि अथवा कृषिजन्य व्यवसाय पनि तपाईको लागि उचित देखिएको छ। समग्रमा आजका दिन ग्रह गोचरलाई निहालेर हेर्दा बृहस्पति ग्रह तपाईको अनुकूल भएको हुनाले पद प्रतिष्ठा बढेर आउने, शैक्षिक क्षेत्रको लागि अति अनुकूल र भाग्यले साथ दिने र घर परिवारमा खुसियाली छाउने बृहस्पति ग्रह अति दिव्य राम्रो देखिएको छ। त्यस्तै आजको दिन चन्द्रमा राम्रो भएको हुनाले भोलि वचनबाट सबै व्यक्ति आफन्त हुने, मनमा राम्रो शान्ति छाउने, गरेका कामबाट तपाईँलाई आज सन्तोष हुने, चारैतिरबाट आजको दिन राम्रै राम्रा सुखद समाचार आउलान्। देश विदेशका कामहरू पनि तपाईँको लागि अनुकूल देखिएको छ। समग्रमा आजका ग्रह गोचरलाई निहालेर हेर्दा, शनि ग्रहलाई निहालेर हेर्दा थिर कामहरू हुने, कार्य सम्पन्न हुने, भाग्योदयपूर्ण दिनहरू, ग्रह गोचरहरू सबै ग्रहहरू राम्रा देखिएका छन्। धन कमाउने योग देखिएको छ। घर परिवारमा सुख समृद्धि बढेर आउला। समग्रमा आजको दिनले तपाईँलाई पूर्ण साथ दिने र अति उत्तम दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विद्यायै नमः। शुभ देवता भगवती सरस्वती। शुभ अङ्क आज तपाईँको 3 रहन गएको छ भने आजको लागि तपाईँलाई सफलताको सूत्र कम बोल्नु, धेरै काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। तपाईँले गर्दै आएको व्यापार व्यवसायबाट राम्रो आर्थिक उन्नति हुने दिन आज तपाईँको देखिन्छ। कुनै पनि कुरामा आजको दिन तपाईँको लागि आज ग्रहले साथ दिइरहेको छ। जस्तै तपाईँले आँटेका काममा सफलता मिल्दै जानु र भाग्यले तपाईँलाई साथ दिँदै जाने, परिश्रम गरेको फल मिठो लाग्नु, प्रेममा घुलमिल हुने समय पनि आज तपाईँको देखिएको छ। विद्यार्थीवर्गका लागि पनि पढाइ लेखाइमा गहिरो मनन चिन्तनको योग बनेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँ चारैतिरबाट प्रशंसित हुने योग बनिरहेको छ। मनोरञ्जनका साथै आज धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि प्रशस्त देखिएको छ। वैदेशिक कार्यमा सफलता मिल्ने, मनमा हर्ष, उमङ्ग र उत्साह छाउने खालको समय देखिरहेको छ। राम्रा राम्रा कामहरू भन्दा आफैलाई खुसियाली छाउने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी दिन देखिएको छ। तपाईँको कार्यक्षमता देखेर सबै व्यक्ति प्रभावित हुनेछन्। प्रेमी प्रेमिकाका लागि पनि समय आज उत्तम देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेश भगवान। आज शुभ अङ्क तपाईँको 7। आजको लागि सफलताको सूत्र यस प्रकार रहेको छ। सानातिना काममा हल्का अलमल भए तापनि नआत्तिकन धैर्य भएर अगाडि बढ्नुभयो भने अवश्य सफलता तपाईँलाई हात पर्ने शास्त्रमा उल्लेख गरिएको छ।
मिथुन राशि।
आजको दिन ग्रह गोचर अलिकति कमजोर कमजोर ग्रहहरू चलेको देखिन्छ। आज राहु ग्रहको प्रभावले गर्दाखेरि मनमा अलिकति चञ्चलतापन आउने, काम गर्नमा अलिकति कहिले कहिले त जोस जाँगर आउने, तर कहिले कहिले पनि काममा अलिकति अडचन बाधाको पनि सामना गर्नुपर्ने खालको समय देखिएको छ। कसै कसैलाई स्वास्थ्य सम्बन्धी समस्याले पनि आज अलिकति अप्ठ्यारो पार्न सक्ने देखिरहेको छ भने आज अलिकति खर्चिलो झन्झटिलो दिन पनि देखिएको छ। स्वास्थ्यप्रति पनि सजग रहनुहोला। ग्रह गोचर त्यति राम्रा देखिएका छैनन् र आज यात्रा गर्दा सावधानी अपनाउनै पर्ने खालको समय चलिरहेको छ। आज कसै कसैले तपाईँलाई पछाडिबाट कुरा काट्न पनि सक्ने, कसैले तपाईँलाई दुःख दिन पनि बेर नलाग्ने खालको समय देखिएको छ। सानोतिनो समस्यामा अल्झिनु पर्ने खालको समय आजको दिन ग्रह गोचर सामान्य रूपमा गुज्रिएका छन्। ध्यान दिएर काम गर्नुपर्ने, पाइला पाइलामा विचार पुऱ्याएर अगाडि बढ्नुपर्ने खालको दैनिक ग्रह गोचर यहाँको लागि आज सामान्य रूपमा ग्रहहरू देखिएका छन्। आजको लागि अझै राम्रो होस् भन्नुको लागि भने आफू हरेक क्षेत्रमा हरेक ठाउँमा सजग भएर विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुपर्ने खालको दैनिक ग्रह गोचर आजको लागि सामान्य देखिएको छ। सतर्क भएर काम गर्नु यहाँलाई शुभ हुनेछ। आजको लागि शुभ मन्त्र ओम धनलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 6। सफलताको सूत्र। सफल हुनको लागि आफूले आफूलाई कहिल्यै कमजोर नठान्ने।
कर्कट राशि।
एकादशे सर्वलाभम। आज 11औं भावमा चन्द्रमा बसेको कारणले गर्दा तपाईँका लागि आज भाग्यले साथ दिने खालको ग्रह देखिएको छ। आज तपाईँले कुनै पनि काम गर्न लाग्नुहुन्छ, त्यो काम तपाईँले सोचे अनुसार बन्ने खालको ग्रह देखिरहेको छ। तपाईँलाई बौद्धिक क्षेत्रका काम हुन्, साहित्यिक क्षेत्रका काम हुन्, सामाजिक क्षेत्रका काम हुन्, तपाईँलाई देश विदेशका काम हुन्, हरेक कार्यमा तपाईँलाई आज सफलता मिल्ने नै पर्ने खालका ग्रह गोचर देखिएका छन्। समग्रमा आज व्यवसाय दृष्टिकोणले उन्नति प्रगति हुने, धन लाभ हुने, मान लाभ हुने र घरमा पनि खुसियाली छाउने, नयाँ नयाँ चिजहरू जोड्ने खालको समय छ भने आजको दिन तपाईँको लागि धेरै राम्रो ग्रह चलिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो हुनाले दाम्पत्य जीवन निकै सुखद बन्ने खालको देखिएको छ। एक आपसमा परस्पर सहयोग सद्भाव बर्सिने, उन्नति प्रगति हुँदै जाने, घरमा केही न केही नयाँ उपलब्धिहरू हासिल हुने र त्यस्तै हजुरले आजको दिन केही न केही राम्रो तरक्की उन्नति प्रगति हुने खालको समय आज तपाईँको देखिन्छ। विद्या बुद्धि कीर्ति यश आयु आरोग्यता प्राप्ति हुने खालको समय हो। समय राम्रो छ। तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने आजको दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम शङ्कर्षणाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 3। सफलताको सूत्र। असफलतालाई सफलताको सिँढी बनाएर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
अति राम्रो चलिरहेको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको मनोबल उच्च रहने, राम्रो विचार राम्रो चिन्तनले नै आजको दिन तपाईँको लागि निकै फलदायी उपलब्धि प्रगतिमूलक देखिएको छ। आज सफलता तपाईँको हातमा परेको छ। मनमा प्रसन्नता छाउने खालका कामहरू हुनेछन् भने उत्साहले पनि तपाईँलाई आज उच्च ठुला ठुला ओहदाका कामहरू गर्न तपाईँ सफल हुनुहुनेछ। तपाईँले मनले चेताएका कामहरूलाई तपाईँले आज जसरी पनि पुरा गरेरै छोड्ने खालको समय देखिएको छ। जस कारणले गर्दा तपाईँको हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने, पाइला पाइलामा सफलताको योग आज देखिएको छ। आजको दिन विशेष गरेर सामाजिक क्षेत्रको लागि अझै राम्रो छ भने जागिरका लागि पनि अझै राम्रो योग बनिरहेको छ। त्यस्तै वैदेशिक क्षेत्रका कामहरू पनि राम्रै हुने योग बनेको छ। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई हेर्दा ग्रह गोचरहरू राम्रा देखिएका छन्। अधुरा रहेका सबै कामहरू आज पुरा हुँदै जाने, सन्तान सुख, आत्मीयजनको सुख, साथीभाइहरूको सुख आज राम्रो रहेको छ र त्यस्तै माया प्रेममा पनि आजको दिन तपाईँको लागि गहिरिएर जाने अझै राम्रो योग देखिएको छ। दाम्पत्य जीवनलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि मिश्रित फल मिल्ने मध्यम रूपमा ग्रहको गोचरहरू देखिएका छन्। जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै फल प्राप्ति हुने खालको समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम अच्युताय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 5। सफलताको सूत्र। कडा मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
नवम भावमा बसेको चन्द्रमाको प्रभावले गर्दा आजको दिन तपाईँको लागि खुसियाली पूर्ण दिन देखिएको छ। आज हरेक क्षेत्रमा तपाईँको राम्रो काम बन्ने अवसर जुटेर आउला। राजनीतिमा पनि भाग्यले साथ दिने योग बनिरहेको छ। जोसमा होस पुर्याएर काम गर्दा अझै राम्रो हुने योग देखिरहेको छ। व्यापार व्यवसायबाट पनि मनक्के आय आर्जन पनि हुने देखिन्छ। कुनै कुनै काममा भने अलिकति कतै कतै हल्का मन चञ्चल चञ्चल हुने योग देखिएको छ, तापनि समग्र दिन यहाँको लागि फलदायी पनि देखिएको छ। आजको दिन तपाईँको लागि अप्ठ्यारो परिस्थिति पनि कुनै कुनै ठाउँमा आउन सक्छ। सजग भएर काम गर्नुहोला। हरेक क्षेत्र तपाईँको लागि दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको दिन माया प्रेममा पनि आज मिठासपन आउने देखिएको छ। समयले आज यहाँलाई मिश्रित फल लिएर आइरहेको छ। धेरैजसो काममा राम्रो प्रगति उन्नतिका बाटा खुल्नेछन् भने कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीले काम बन्ने दैनिक ग्रह गोचर यहाँको लागि आजको राम्रै देखिएका छन्। तपाईँको मेहनत र परिश्रम अनुसारले गरेका काम मात्रै तपाईँको लागि राम्रो हुने आजको ग्रह स्थिति देखिएको छ। मङ्गल ग्रहले गर्दा कतै कतै अलिकति चिडचिडपन पनि आउन सक्छ। सजग भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम ईशानाय नमः। शुभ देवता ईश्वर, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगी सुन्दर छ, सुन्दर दृष्टिले हेरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजको दिन तपाईँको लागि सामान्य रूपमा देखिएको छ। धेरैजसो काममा दौडधुप धेरै हुने, अलिकति भने जस्तो चित्तबुद्धो काम नहुने खालको समय देखिएको छ। आफन्तलाई पनि जति सहयोग जति राम्रो गरे पनि अलिकति उनीहरूले तपाईँप्रतिको भावना उल्टो देखिएको छ। र त्यस्तै खानपानमा पनि ध्यान दिनुहोला। कसै कसैलाई स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने खालको दैनिक ग्रह गोचर चलिरहेको छ। आजका दिन कतै कतै कसै कसैलाई भने सामानहरू चोरी हुने, हराउने सम्भावना पनि देखिन्छ। स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुपर्ने खालको समय देखिएको छ। कार्यक्षेत्रमा अलिकति शिथिलता आउनाले तपाईँलाई आजको दिन मनमा अलिकति चञ्चलता बनाउने, मनमा धेरै कुराहरू खेल्न सक्ने सम्भावना ग्रहले देखाइरहेको छ। समय आजको दिन तपाईँले अलिकति ध्यान दिएरै काम गर्नुपर्ने देखिएको छ। शरीरमा पनि फुर्ती र उमङ्गको कमी हुने, साथीभाइहरूले पनि आज धोका दिन बेर नलाग्ने, माया प्रेममा पनि अलिकति सचेतता अपनाउनु पर्ने देखिन्छ। धोका हुन सक्ने सम्भावनाको दिन हो। आज हरेक क्षेत्रमा हरेक काममा सावधानी भएर काम गर्नुहोला। शैक्षिक क्षेत्रमा पनि त्यति भरपर्दो होइन, आफ्नै मेहनत अनुसारले मात्रै तपाईँलाई सफलता मिल्ने खालको समय देखिएको छ। आफ्नो मेहनत अनुसारले आज तपाईँलाई त्यति राम्रो उपलब्धि हासिल भएको देखिन्न। आजको दिनलाई राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम दुर्गायै नमः। शुभ देवता माता दुर्गा, शुभ अङ्क तपाईँको आज 9, सफलताको सूत्र माधो सकल काम साधो। यो मन्त्र 3 पटक भनेर कुनै पनि काम गर्ने गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
तपाईँको लागि आजको दिन अत्यन्त राम्रो फलदायी दिन रहन गएको छ। आज बृहस्पति ग्रह र शुक्र ग्रहको राम्रो प्रभावले गर्दा माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि धेरै लाभदायी दिन हो। आजका ग्रह गोचर राम्रो भएको हुनाले केही न केही राम्रा अवसरले तपाईँलाई साथ दिँदै जानेछ। सन्तान लाभको योग पनि राम्रो देखिएको छ। जग्गा जमिनबाट पनि विशेष लाभ हुने, आजको दिन ठुला ठुला महत्त्वपूर्ण चिजहरू तपाईँले जोड्ने योग बनिरहेको छ। आज रमाइलो यात्राको पनि आज तपाईँलाई धेरै सम्भावना बढिरहेको छ। काम कारोबारबाट मान सम्मान मिल्ने, सुख समृद्धि बढेर आउने, आज गुमाएको धन पनि हात हात पर्न सक्ने सङ्केत आज तपाईँलाई ग्रहले देखाएको छ। आज तपाईँले गर्दै आएका काममा पनि आज राम्रो तरक्की उन्नति हुने, आज दाम्पत्य जीवनको लागि आजको दिन अति उत्तम दिन देखिएको छ भने युवावर्गका लागि पनि प्रेमी प्रेमिकाको लागि आज राम्रो योग बनिरहेको छ। दाम्पत्य जीवन सुमधुर रहला। शैक्षिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि पठन पाठनमा रुचि जागेर आउने, शरीर फुर्तिलो हुने, काममा तरक्की उन्नति प्रगति हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम महागौर्यै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क 7। सकारात्मक सोच राख्नुहोस्, म सक्छु भन्ने भावनाले काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, धनु राशि।
षष्ठे सम्पत्तिरुत्तमः। आजको दिन तपाईँको लागि साह्रै राम्रो दिन, दिव्य दिन हो आजको दिन। आजको दिन तपाईँको लागि भने यस्ता राम्रा राम्रा महत्त्वपूर्ण कामहरू बढ्ने अवसर ग्रहले जुटाइरहेको छ। आज तपाईँका सबै ग्रह राम्रो अवस्थामा भएको हुनाले आज बृहस्पति ग्रहले गर्दा तपाईँलाई ठुला ठुला कारोबारको लागि अति उत्तम देखाइरहेको छ। जग्गा जमिन सम्बन्धी होस्, कल कारखाना होस्, ठुला ठुला गाडी वाहनहरू हुन् र ठुला ठुला महत्त्वपूर्ण काममा तपाईँलाई आज पूर्ण लाभ मिल्ने खालको समय आजको दिन देखिन्छ। त्यस्तो आजको दिन तपाईँलाई स्थिर सम्पत्ति प्राप्ति हुने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। ग्रह गोचर तपाईँको अनुकूल भएको हुनाले विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्यता प्राप्ति हुने दैनिक ग्रह गोचरहरू सजिलै आजको दिन तपाईँको सजिलै पार लगाउने दिव्य दिन तपाईँको देखिएको छ। माया प्रेममा रमाउने अवसर, शरीरमा फुर्ती जागेर आउने, शरीर स्वस्थ रहला र आजको दिन पशु चौपायाबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले तपाईँलाई आज साथ दिइरहेको छ। जस्तो सुकै काममा पनि आज तपाईँ पूर्ण सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ।
साथीभाइ, आफन्त, माया प्रेम चौतर्फी आज हरेक क्षेत्र तपाईँको लागि पठन पाठन हरेक क्षेत्रमा राम्रो तरक्की हुने दिन देखिन्छ। शुभ मन्त्र आजको लागि विष्णु पत्नै नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क 3। आजको लागि सफलताको सूत्र, नम्रतापूर्वक सुन्नुहोस्, सोच्नुहोस्, त्यसपछि काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
को दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह लगभग राम्रै ग्रहहरू देखिएका छन्। 75% काम तपाईँको आज सफल हुने दिन हो। तर कुनै कुनै काममा भने अलिकति ध्यान दिएर काम गर्नुहोला। कतै कतै मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावनाको दिन हो। आजको दिन तपाईँको लागि भने ग्रह गोचरले गर्दा कुनै कुनै काममा राम्रो सोचे जस्तो लाभ हुने, कुनै कुनै काममा भने भने जस्तो नहुन पनि सक्छ। र आफूले कार्य गर्ने कार्यक्षेत्रमा निर्णय लिनुभन्दा अगाडि कोही उपयुक्त व्यक्तिसँग, अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर मात्रै तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। प्रेम सम्बन्ध भने आज तपाईँको लागि सुमधुर ग्रह स्थिति देखिएका छन्, राम्रो हुनेछ। गर्दै आएका काम कारोबारबाट पनि तपाईँलाई धेरै राम्रा राम्रा फलहरू प्राप्त हुने दिन, दिव्य दिन हो। तर पनि अलिकति सजगता भने हरेक क्षेत्रमा अपनाउँदै अगाडि बढ्नु तपाईँको लागि अझै श्रेयस्कर हुने देखिन्छ। आज भाग्यले साथ देला। अध्ययन र अध्यापन कार्य पनि तपाईँको मेहनत अनुसारले फल प्राप्ति हुने खालको समय देखिन्छ। समयलाई आजको दिन तपाईँ हेलचेक्राइ नगर्नु, समय बडो बलवान देखिएको छ। तपाईँले समयलाई सदुपयोग गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। र आजको दिन सानोतिनो कमी कमजोरीमा नअड्किकन धैर्य भएर काम गर्नु तपाईँको लागि उत्तम फल मिल्नेछ। आजको लागि शुभ मन्त्र रहेको छ जय श्री कृष्ण। शुभ देवता श्री कृष्ण भगवान। शुभ अङ्क 9। आजको लागि सफलताको सूत्र, डरलाई सधैँभरि जित्नुहोस्, तपाईँ अवश्य जीवनमा सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। विशिष्ट व्यक्तिको सहयोग, सद्भाव बर्सिने खालको समय देखिएको छ। र पनि आजको दिनमा कतिपय काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। काममा अलिक विलम्ब हुने समय देखिरहेको छ र अलिकति काममा ध्यान दिएर काम गर्नुपर्ने समय ग्रह स्थिति देखिन्छ। आज धेरै जसो काम अलिकति कुनै कुनै काममा ढिला सुस्तीको योग, कतै कतै झन्झटिलो दिन रहेको पनि देखिन्छ। व्यस्तता बढ्दै जाने देखिएको छ भने कसै कसैलाई आज सरसामान हराउने पनि भय देखिएको छ। र हरेक काम गर्दा अलिकति विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने दिन देखिन्छ। मन धेरै चञ्चल चञ्चल भइरहला। कसै कसैलाई अलिकति अब्जस आउने खालको समय छ। चतुर्थी कलहागम, राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने समय हो। समयले अलिकति कतै लाभ हुने, कतै दुःख हुने, स्वास्थ्यमा पनि कसै कसैलाई समस्या आउने, अधिकार प्राप्तिका लागि पनि निकै दौडधुप सङ्घर्ष गर्नुपर्ने समय त्यत्तिकै भरपर्दो होइन। नयाँ काम शुभारम्भ नगर्नुहोस्। गरेका काम एकदमै सचेत भएर राम्रोसँग धैर्य भएर लगनशीलताका साथमा काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर तपाईँको सामान्य देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो हरये नमः। शुभ देवता हरि भगवान। शुभ अङ्क आज तपाईँको 8। तपाईँलाई आज सफलताको सूत्र, आफ्नो कमी कमजोरी बुझेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
तृतीय धन सम्पत्ति आजको दिन तपाईँको लागि निकै राम्रो दिन देखिएको छ। कतै न कतैबाट केही न केही महत्त्वपूर्ण काम बन्नेछन्। शुभ समाचार सुन्न पाइएला। राजनीतिक कार्यमा पनि सफलता मिल्ने दिन आज तपाईँको रहेको छ। तपाईँका साथीभाइ, आफन्त, इष्टमित्रलाई प्रभाव पारेर तपाईँले राम्रो काम गर्न तपाईँ आज सक्रिय हुनुहुनेछ। नयाँ नयाँ कार्यको योजना पनि बन्ने, त्यो योजना तपाईँको सफल हुने खालको ग्रह गोचर देखिएको छ। आजको दिन तपाईँको लागि चारैतिरबाट राम्रै राम्रा अवसरले साथ दिँदै जानेछ। मातापिताको आशीर्वादले पनि तपाईँको दिन आज दिव्य र मङ्गलमय देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई ग्रहले देखाएको छ। र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन, तरक्की उन्नतिका बाटाहरू खुल्दै जाने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। र आजको दिन तपाईँले गरेका काममा राम्रो तरक्की, उन्नति, प्रगति हुने, एकपछि अर्को सफलता हात पर्ने र बोली वचनबाट तपाईँलाई मधुरताले गर्दा सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन् भने र आनन्दको दिन र खुसियालीपूर्ण दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ।
चौतर्फी सफलता नै सफलता हात पर्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। सङ्घर्ष गर्दै जानुहोस्, तपाईँलाई सफलताले साथ दिनेछ। अवश्य नै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। हजुरको आज जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते मङ्गलबारको दिन रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको मङ्गल होस्। ओम पुरुषोत्तम भगवानको दिव्य कृपा बर्सिरहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।